यो विषयमा?
राजनीतिक संवादहरू हुनेछन्, यस्तो सम्भावनाहरू त हुनसक्छ भनेर कुराकानी त किन नहुनु, अन्य सबै दलहरूसँग भएको हो। धोका भन्दा पनि कहिलेकाहीँ के हुन्छ भने अन्तिम समयमा कहिलेकाहीँ हामीले सही निर्णय गर्ने समय आउँदाखेरि कहिलेकाहीँ अन्य फ्याक्टरहरूले पनि काम गर्छन्, त्यस्तो केही होइन। सहकार्य गर्ने ठाउँ कति आउँछ नि।
तपाईँले चाहिँ एल्गोरिदमलाई बधाई दिनुभयो कि?
एल्गोरिदम भनेको त्यो सञ्चार जगतलाई भनिएको छ। त्यस कारण सञ्चार जगतले पनि यो चुनावलाई चाहिँ सफल पार्नमा चाहिँ एउटा निर्णायक भूमिका खेल्यो,
सफल पार्न सहयोग गर्यो, तर रासोपालाई जिताउनलाई चाहिँ होइन होला नि त।
होइन, चुनावलाई सफल पार्नलाई चाहिँ रासपा चाहिँ सफल भयो, रासपालाई पनि बधाई दियो नि त, बालेन्द्र शाहलाई पनि बधाई दियो।
त्यही वाचा पत्र अनुसार नै हामी काम गर्छौँ र एकदम 100% हामी आउटपुट दिन्छौँ।
तपाईँ हिजो दार्चुला हुनुहुन्थ्यो, उपसभामुखले तपाईँलाई भगवान भन्नुभएको थियो, तपाईँ भगवान हुनुभयो?
भगवान त भन्ने होइन, त्यो उहाँको महानता हो होइन, उहाँको महानता हो। मैले जे होस् समानुपातिकबाट उहाँलाई जनकपुरबाट देखेको थिएन, बोलेको थिएन होइन, कल गरेर फर्स्ट टाइम बोल्दाखेरि नै उहाँलाई मैले भनौँ न समानुपातिक सांसदको रूपमा चाहिँ चयन गरेको थिएँ।
रासोपाले चाहिँ समर्थन गर्छ भने चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो देख्दाखेरि हजुर,
रासोपाले समर्थन गर्ने भनेर चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँ?
त्यो चाहिँ मैले के अरे उता फेरि फोन लाग्दैन रहेछ, मैले सञ्चार मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु त्यो ठाउँमा तपाईँ पनि जानुपर्छ। एक दिनभरि लाग्छ हिँड्दै जाने, फोन लाग्दै लाग्दैन। अनि उताबाट होइन सिडिओ साहबलाई फोन गरेर त्यहाँबाट चाहिँ नै त्यसरी लिङ्क भएर आएको थियो कि एउटा फोन आएको छ यस्तो भन्ने, त्यसपछि हामी बोलेको थियौँ। ल अब हामी बधाई मैले दिएको छैन, शुभकामना मात्रै हो। राम्रो काम गरिसकेपछि मात्रै म चाहिँ बधाई दिन्छु, मलाई पनि कसैले बधाई दिएको छैन, नदिनु भन्छु।
रणनीति चाहिँ के रहेछ? अब त हर्कबादको त कूटनीति रणनीतिको चर्चा हुन्छ नेपालको राजनीतिमा।
यस्तो छ, के अरे यस्तो छ होइन हो, फेरि हत्याउनु कस्तो खालको शब्द प्रयोग गर्नुभयो यहाँहरूले, यस्तो नभन्नु न। उम्मेदवारी दियो, उम्मेदवारी दिइसकेपछि अब जस्तै उम्मेदवार राम्रो उम्मेदवारलाई होइन धेरै एङ्गलबाट उहाँहरूले हेर्नुभयो। एउटा त जेनजीको आन्दोलन पछाडिको युटर्न हो यो होइन, एउटा जेनजी, एउटा सुन्नु न, जेनजीको आन्दोलन अब एकजनाले बोले पो न त गएँ म, खै छोड्नु है। यस्तो छ कि जेनजीको तपाईँको चाहिँ नि उम्मेदवार के अरे तपाईँको प्रतिनिधित्व चाहिँ उहाँले गर्नुभएको छ कि त्यसले गर्दाखेरि पनि त्यो सेन्टिमेन्टबाट चाहिँ धेरै तपाईँको
तपाईँले विगतमा रवि लामिछानेलाई रासोपा सभापतिलाई सहकारी ठगको आरोप लाउनु भयो, त्यसपछि अहिले बालेनलाई चाहिँ सिंहदरबार जलाउनेदेखि लुसिफर विदेशीको दलाल भन्नुभयो, आरोप खारेज भयो,
अब त्यो त्यो यस्तो छ, त्यो चुनावको बेलामा कसले केलाई कसलाई के भन्छ भन्ने कुरा आउँछ। अब एउटा सांसद भएर मैले चाहिँ त्यो खालको शब्दहरू प्रयोग गर्नु यहाँ हुँदैन होइन, त्यो तपाईँको चाहिँ नि अनुसन्धान छैन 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 होइन, एज अ क्यान्डिडेट हुन्छ, तर एज अ तपाईँको चाहिँ नि होइन सांसद चाहिँ मैले त्यो सरकारसँग त्यो हिसाबबाट चाहिँ एउटा लिगल रिलेसन्स हाम्रो हुन्छ र त्यसले गर्दा सहकार्य हुने सम्भावना छ।
जस्तो मानिलियो तपाईँले अब तपाईँले लाउँदै गरेको आरोप चाहिँ आज ज्ञानेन्द्र शाहीले ठ्याक्कै तपाईँहरूलाई लगाउनु भयो,
कस्तो भन्नाले होइन, यस्तो छ, अब त्यो विदेशी किता स्वदेशी किता भन्ने कुराहरू होइन, अब त्यो भन्ने कुरा हुँदैन। अब हामी एउटा प्रतिपक्ष दल हो कि होइन भन्ने कुरा हो। अनि अब सत्ता पक्षबाट चाहिँ नि सभामुख आइसकेपछि उहाँहरूकै दलबाट उपसभामुख आउने कुरो भएन। त्यसो भएको कारणले गर्दाखेरि एउटा तपाईँको चाहिँ नि प्रतिपक्ष दल हामी पनि छौँ है भनेर हामीले हाम्रो तपाईँको उपस्थिति, हाम्रो अस्तित्व त्यहाँ देखाएको, दर्शाएको। त्यसो हुँदाखेरि
एक कितामा भएर बाँकी विदेशी
त्यो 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 उहाँको भनाइ सरासर गलत छ होइन। तपाईँको मै मात्रै राष्ट्रवादी भन्ने हिसाबले कोही पनि भन्नु हुँदैन, त्यो त व्यवहारमा देखिने कुरा हो, त्यो चिज हो।
भनेको उहाँले पनि तपाईँ रुबीलाई सपोर्ट गर्नु पर्थ्यो भन्ने हो मानिज्यू हजुरको भनाइ?
अब एउटा क्यान्डिडेटलाई अगाडि सारेको पार्टी भएको नाताले त सबैले समर्थन गरिदिए हुन्थ्यो भन्ने चाहना त त्यो अटोमेटिक आइहाल्छ।
जस्तो एमाले खेलेको भूमिका चाहिँ कस्तो लाग्यो? अब यो
उहाँहरू तटस्थ रहनुभयो, उहाँहरू तटस्थ रहनुभयो। अब त्यो पनि फेरि उहाँहरूको सभरेनिटी त्यो के अरे आफ्नो नैसर्गिक अधिकार।
के हो यो विषयमा?
राजनीतिक संवादहरू हुनेछन्, यस्तो सम्भावनाहरू त हुनसक्छ भनेर कुराकानी त किन नहुनु, अन्य सबै दलहरूसँग भएको हो। धोकाभन्दा पनि कहिलेकाहीँ के हुन्छ भने अन्तिम समयमा कहिलेकाहीँ हामीले सही निर्णय गर्ने समय आउँदाखेरि कहिलेकाहीँ अन्य फ्याक्टरहरूले पनि काम गर्छन्, त्यस्तो केही होइन। सहकार्य गर्ने ठाउँ कति आउँछ आउँछ नि, उहाँहरूप्रति एकदमै सानो छ।
ज्ञानेन्द्रजीलाई तपाईँले विश्वस्त गराएर चाहिँ पठाउनु भएको थियो भन्ने उहाँहरूको दाबी।
अब कुरा लाउने काम नगर्नु है। ज्ञानेन्द्रजी मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कयौँ सहकार्य गर्न बाँकी नै छ, एउटा मागले कहाँ जाडो जान्छ। धन्यवाद है।
संस्कृतिलाई नै मत हाल्ने हो।
मुलुकले नयाँ उपसभामुख
केही भन्नु पर्दैन, समाचार सुनाउनु भयो तपाईँलाई धन्यवाद, समाचार सुनाउनु भयो। प्रश्न चाहिँ सोध्नुहोस् अब।
देशैभरि
सुशासनको पत्र काटिँदै गर्दाखेरि उहाँले चाहिँ एउटा स्पष्टीकरण दिने मौका पाउनु भएन कि भन्ने कुरा आइरहेको छ।
पार्टीभित्रको कुरा हो, कतिपय उहाँसँग कुरा भइसक्यो मेरो।
हिजो राप्रपाका संसदीय दलका नेताले चाहिँ मैले रवि लामिछानेसँग चाहिँ कुराकानी गरेर चाहिँ उपसभामुखमा उम्मेदवारी दिएको हो, तर पछि चाहिँ उहाँहरूले धोका दिनुभयो भन्ने कुरा आइरहेको छ।
फोन सञ्चालनबाट
तपाईँले चाहिँ एल्गोरिदमलाई बधाई दिनुभयो कि?
एल्गोरिदमलाई दिनुभयो, विदेशीलाई दिनुभयो।
एल्गोरिदम भनेको त्यो सञ्चार जगतलाई भनिएको छ। त्यस कारण सञ्चार जगतले पनि यो चुनावलाई चाहिँ सफल पार्नमा चाहिँ एउटा निर्णायक भूमिका खेल्यो, सहयोगी भूमिका।
भनेको
चुनाव सफल पार्न सहयोग गर्यो, तर रासोपालाई जिताउनलाई चाहिँ होइन होला नि त।
एमालेलाई हरायो भन्ने कुरा हो।
होइन, चुनावलाई सफल पार्नलाई चाहिँ रासपा चाहिँ सफल भयो, रासपालाई पनि बधाई दियो नि त, बालेन्द्र शाहलाई पनि बधाई दियो।
जस्तो मानिलियो तपाईँले जे भन्नुभयो, जस्तो एमालेलाई असफल बनाउन चाहिँ मिडियाले भूमिका खेल्यो भन्ने पनि हो यो सन्देश।
त्यस्तो भनिएको छैन, किन एमाले त असफल भयो नि त। एमाले पनि मात्रै नभएर चाहिँ पुराना अथवा स्थापित राजनीतिक दलहरू त सबै पराजित भयो नि त, उनीहरूले चाहिँ अपेक्षित मत ल्याउन त सकेनन्। त्यस कारण त्यहाँ भनियो अस्ति मैले सम्बोधन गर्दाखेरि चाहिँ फेरि यो पराजयबाट पनि चाहिँ पराजित पक्षहरूले पनि धेरै सिकेका छन् भन्ने कुरा भनियो।
अब शीर्ष नेताहरूको सम्पत्ति शुद्धिकरण हुँदैछ भनिन्छ, त्यो तयारी हुँदैछ भनिएको छ। तपाईँ तयार हुनुहुन्छ सम्पत्ति शुद्धिकरणका लागि?
तयार छौँ।
तपाईँ प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा तयार हुनुहुन्छ?
शीर्ष नेताको मात्रै होइन चाहिँ सबैको चाहिँ गर्ने भन्ने छ होइन, त्यस कारण त्यो सबै तयार छन् र तयार हुनुपर्छ।
एमाले अध्यक्ष केपी ओलीलाई पक्राउ गर्नु प्रतिशोधको रूपमा लिएको छ कि राजनीतिक जुन जेनजी आन्दोलनको नर्मल रूपमा लिएको छ एमाले?
त्यो त हामीले भनेका छौँ त, यो गैर कानुनी भयो भनेर त हामीले भनेका छौँ। हाम्रो पार्टीको नीति एमालेको चाहिँ अध्यक्ष अथवा पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ गैर कानुनी ढङ्गले चाहिँ त्यहाँ गिरफ्तार गरिएको हो र यो प्रतिशोधपूर्ण पनि हो भन्ने चाहिँ हाम्रो नीति हो। ल धन्यवाद।
एमालेको भाषा होइन भनेर जो विषय अगाडि उठेको थियो नि, खास के हो त्यो, के भएको थियो
के
जुन चाहिँ यहाँले केही समय अगाडि संसदमा जे प्रस्तुत गर्नुभयो नि विषय, यो चाहिँ एमालेको भाषा होइन, यो पूर्व माओवादीको भाषा हो भनेर भन्ने विषयहरू बाहिर निस्के, खास के हो?
हजुर जानु पर्ला।
यो राजनीतिक भाषा हो, न एमालेको हो न माओवादीको हो, त्यो राजनीतिक भाषा हो।
अनि रुबीको लागि पनि भोट गर्नु भएन, राप्रपालाई पनि गर्नु भएन, यो उपसभामुखमा चाहिँ किन तपाईँहरू तटस्थ रहनुभयो?
अब हामी यसमा के भने प्रतिपक्षको एकताको लागि हामीले नो भोटमा हालेका हौँ। किन भन्दाखेरि प्रतिपक्ष चाहिँ दुई भागमा बाँडियो।
हजुर।
सत्ता पक्षले राप्रपा र यो श्रम संस्कृति पार्टी दुवैलाई उनीहरूलाई प्रस्तावित गरे र अन्तिम अवस्थामा एउटा दललाई फेरि उनीहरूले चाहिँ अलिकता विश्वासघात गरे भन्ने राप्रपाकै भनाइ छ। त्यसले गर्दाखेरि हामीले प्रतिपक्षको एकताको निम्ति अब हामीले नो भोट गरेका हौँ।
अब युवालाई अगाडि बढाएको छ होइन,
तपाईँहरू एक्लै हुनुभयो,
हजुर
यहाँको
तपाईँहरू चाहिँ एक्लै हुनुभयो।
होइन, हामीले एक्लै भएनौँ, हामीले त भोट त हाल्यौँ नि त नो भोटमा।
जस्तै श्रम संस्कृति पार्टीले युवालाई अगाडि बढायो, जेनजीलाई अगाडि बढायो, उपसभा।
हजुर।
हामीले देश बनाउनको लागि हामीले जे जिम्मेवारी भूमिका खेल्नुपर्छ हामी त्यो खेल्छौँ र एउटा राम्रो एउटा सेट गर्छौँ हामी, एउटा डिफाइन पनि गर्छौँ हामी कि काम कसरी हुन्छ भनेर।
चुनौती धेरै छ कि अवसर धेरै, के देख्नु भएको छ?
दुइटै छ, जहाँ चुनौती हुन्छ त्यहाँ अवसर पनि हुन्छ, जहाँ अवसर हुन्छ त्यहाँ चुनौती पनि हुन्छ।
यसपालि मधेस विशेष गरी प्राथमिकतामा रहेको छ। सम्माननीय प्रधानमन्त्रीदेखि लिएर उपसभामुखदेखि लिएर मधेसका अहिले आज दुइटै कोटामा मधेसवादी दल के अरे मधेसका नेताज्यूहरू माननीयज्यूहरूले सहभागिता जनाउँदै गर्दाखेरि अलिकति मधेसले न्याय पाएको अनुभूति भएको छ सर, किनकि योभन्दा अगाडि बाचा मात्र हुन्थ्यो, आश्वासन मात्र हुन्थ्यो, यसपालि चाहिँ साँच्चीकै न्याय पाएको हो कि के हो?
यसपालि मधेस सँगसँगै पुरै देश नै बनाउनु पर्नेछ।
कस्तो साथ रहन्छ बालेन्द्र शाहलाई अब देश विकासको लागि एउटा मन्त्रीको हिसाबले?
हाम्रो फुल समर्थन रहन्छ। हामीले जुन हाम्रो घोषणा भएको छ वाचा पत्र, त्यही वाचा पत्र अनुसार नै हामी काम गर्छौँ र एकदम 100% हामी आउटपुट दिन्छौँ।
सप्तरी जिल्ला रासोपा किल्ला भनेर उत्रनु भएको थियो होइन, एक अब की बार बालेन सरकार भनेर उत्रनु भएको थियो। 10 दिन अगाडि बढिसकेको छ, 2 हप्ताको आसपासमा हुन्छ सरकार होइन। अहिलेसम्मको काम कारबाहीबाट चाहिँ कस्तो छ मधेसको अथवा विशेष गरी देशको जनताहरूको रेस्पोन्स के छ, प्रतिक्रिया?
सुशासनमा चाहिँ कामहरू अगाडि बढिसकेको छ। निर्देशन दिइने कुराहरूमा निर्देशन यहाँबाट गइसकेको छ, त्यहाँ कामहरू भइरहेछ। अस्पतालहरूमा जस्तै एक हप्तामा चाहिँ क्लिनलेस अडिट हुनुपर्ने थियो, त्यो कुराहरू चाहिँ अगाडि बढाएको छ। सुशासनमा चाहिँ काम भइरहेछ।
अन्तिम प्रश्न मात्रै सोधेँ, जसरी दीपक कुमार शाह हिजो बर्खास्तमा पर्नुभयो भनेको अलिकति त्यो चाहिँ छैन सर, भनेको लिमिटेसन अलिकति कडा छ नि त, तपाईँहरूको नियम कडा छ अथवा राइट टु रिकल भन्ने कुरालाई कस्तो मजाले कार्यान्वयन गरिराख्नु भएको छ, त्यो कुराले चाहिँ अलिकति प्रेसराइज फेरि हुन्छ हुँदैन विशेष गरी?
होइन, त्यो चाहिँ खासमा अनेस्टी भन्दा पनि इन्टिग्रिटी बेस्ट भन्छु म। र इन्टिग्रिटीका साथ काम गर्दा गर्दै काम गऱ्यो भने त्यस्तो खालको गल्ती चाहिँ हुँदैन।
हस् हस्, धन्यवाद।
Thank you.
हस्, धेरै धेरै बधाई छ ल मान्यज्यू। वर्षकै जेनजी हुनुहुन्छ उहाँ, खुसी खुसी हुनुहुन्छ कि हुनुहुन्न?
मिटिङमा के भनाइ छ हजुरको मन्त्रीज्यू?
मान्यज्यू, अब के बैठकमा सहभागी हुँदै जाँदै हुनुहुन्छ?
हो हो, 4 बजे होइन र बैठक छ?
होइन, 2:30 बजे होला। आज 2:30 वर्षकै
जेनजी हुनुहुन्छ उहाँ,
खुसी खुसी हुनुहुन्छ कि हुनुहुन्न? उहाँले चलाउन सक्नुहुन्छ?